फोटोसुट पनि गरेको थियौँ यहीँ पार्कमा माथि, किशोर भाइ पनि थियो। म त बहिनी नभएको भए त सलु यस्तै ध्यान गरेर मात्रै बस्थेँ। मेरो सलु छोरो यत्रो चामल बोक्छ बाबै, मलाई त चक्कर लागिरह। ल आऊ माइसनी, आऊ माथि आऊ। तुमसे कोही नहीं प्यारा, लो कह दिया हमने ओ यारा, दीवाना कहो या कहो दीवानापन। भन्दा उता सलु ढल्यो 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 भन्दा।
त्यही साह्रो हेरेको लाजै लाग्दो खाइरहनु।
खाइरहेको जस्तो जे पनि बाँडेको पनि छैन।
ए दिदी, एउटै साइजको रहेछ।
त कस्तो फुल्लियो, बुढापाकाले भन्थे के यो रोटी तेरो। हेर्नु त, सलुलाई त पानी आएर कतिखेर खाम भयो अरे, दिदीले पकाएपछि यस्तै हो बाबै। छोडिदेऊ न, भिडियो पनि भयो त। मैले भनेको सबैले कसैले कसैलाई अरूमाथि औँला उठाउने अधिकार कसैलाई पनि छैन।
पानीलाई मैले निल्दै।
अब पिट्ने झगडा गर्ने काम चाहिँ गर्नु हुँदैन है। ल। आफूले। 2.5-3 लाखै फ्रिज भयो नि, सबै पार्टी भएछ। अब एकचोटि हालेपछि म्यानेज भइहाल्छ, यो ठुलो कुरा भएन।
ओ बेबी, आइ भन यता। आइ गाइस।
तर एकदम रुन मन लाग्छ मलाई, आँसु आफै आउँछ, यस्तै हुन्छ। नमस्ते guys and welcome back to Megha KC Official YouTube channel. आज चाहिँ म पुरी बनाउँदैछु गाइज, यस्तो यम्मी यम्मी पुरी। त पुरी खानको लागि पुरी, मस्यौरा, आलु र भ्यान्टाको तरकारी बनाउनुपर्छ स्पेसल। अनि पानी आयो सम्झिँदा पनि। अनि मेरो चाहिँ गाइजहरू आजकल एकदमै प्रेसर लो हुन थालेछ, किन हो? भुन्नै चक्कर लाएर गुङडुङै ढलिहाल्ने, बिहोसै भइहाल्ने जस्तो हुन्छ। बिहोस चाहिँ त्यस्तो भएको चाहिँ छैन, तर अनकन्सियस, अब बिहोस भनेको अनकन्सियस हुने कि केही थाहै नपाउने भइरहेको क्या अहिले। खोइ के कारणले हुन्छ है? खाना पनि खाइरहेको जस्तो, जे पनि बारेको पनि छैन, खै के भयो? न डाइटिङ गरेर दुब्लाएको भनेर भन्नुलाई खै के भयो, के भयो? टेन्सन भइरहेको मलाई चाहिँ। ल अब पुरी पकाऊँ अनि खान पर्छ मिठो बनाएर है त।
दिदीको पुरी।
दिदीको पुरी होइन, मैदाको पुरी। तैँले मतलब मलाई सिकाउँछस्? Wow, so nice guys, कस्तो फुल्लियो है मजाले।
एकै झट्कामा पाक्दो रहेछ त।
वाउ, अनि मैले त्यही भएर त भनेको। So nice, yummy Puri guys. ठुल्ठुलो बनाएको के, सानो सानो एकैचोटि बेलेर पातलो। Wow, yummy Puri guys. Panipuri guys.
कत्रो ठुलो पानीपुरी हो र।
पानीपुरी भयो मेरो पुरी त कस्तो फुल्लियो। बुढापाकाले भन्थे के यो रोटीहरू बनाउँदा चाहिँ फुल के अरे मिलेर बनाउँदैछ र अनि के अरे कोही बेल्ने, कोही मुस्ने, कोही पकाउने गर्दाखेरि चाहिँ त्यो पुरीहरू रोटीहरू फुल्लियो भने चाहिँ त्यो कुरा पनि लास्टै मिल्छ, जम्छ अरे क्या। सलुले मुसेको पिठो कुरा त जमिहाल्यो क्या हो भन्ने लाग्यो कि मलाई।
उयो यसरी फुल्छ।
कुरा नजमे यतिका वर्षसम्म हामी यहाँ हुँदा नि हुन्थेन मलाई मेबी सँगै।
यो चाहिँ हात मात्रै फुल्लो त।
यसले चाहिँ बेइज्जत गर्यो, तिनटा फुल्यो। झन् देखाएको चाहिँ बेइज्जत गरिदियो नि सर।
हो।
बेइज्जतै।
दिदी, पाक्न त पाक्छ नि, पेट त दुख्दैन।
तेरो तेरो। हेर्नु त यहाँ पाक्छ त पाक्छ रे, अझै थुतुनो हेर्नु न यहाँ। सरमा आफै पकाएर खा भन्छु अनि हेर्न त, ल ल ल, राति कसरी तर्स्यो अरे त भुतिनी।
त्यस्तो राति राति मान्छे तर्छ लाग्छ, हाँसिरहनु भयो त के जान्थ्यो होला है।
गाइज, कस्तो गाइज, गाइज, सरप्राइज सरप्राइज केही छैन, बट आज के अरे मस्यौराको तरकारी, मस्यौरा, भ्यान्टा एन्ड पोट्याटो, आलुको तरकारी।
हेर्नु यहाँ सलुलाई त पानी आएर कतिखेर खाम भयो अरे। दिदीले पकाएपछि यस्तै हो बाबै।
है, हामी भुराबाटी पो सिक्दैछौँ त बल्ल।
भुराभारी सिक्नै पर्छ, सिक्दैछौ। अब यसलाई एकछिन यो मसला पाक्न दिउँ, अनि थोरै पानी हाल्नुपर्छ, ग्रेभी, अनि खानुपर्छ। त्यति एउटा पुरी खाउँ न त ल। पुरी खाँदै गएर चाख्दै गएर पुरी पनि स्वाद कस्तो भएछ। तर पुरीमा तेल धेरै हुन्छ नि है सलु? अन्धकार खायो होला।
त्यही साह्रो हेरेको लाजै लाग्दो गरी खाइराख्नु त।
सबै कुरा मेरो हातमा छोडिदेऊ सलु, त्यो कुराहरू छोडिदेऊ। कसैले तिमीलाई हिजडा भन्छ, छक्का भन्छ।
म भिडियो खिचिरहेको छु।
छोडिदेऊ न, भिडियो खिचेको के भयो त? मैले भनेको सबैले कसैले कसैलाई अरूमाथि औला उठाउने अधिकार कसैलाई पनि छैन है। तिमीलाई कसैले हिजडा भन्छ, तिमीलाई कसैले छक्का भन्छ, जेसुकै भनोस्, तर तिमीले स्कुलमा के सिकाएको छ दिदीले? कराउनु हुँदैन, अरूसँग बाझ्न हुँदैन भनेको चाहिँ नै भन। उसले भर्खर यो कुरा निकाल्यो क्या, अनि त्यही भएर म सम्झाउँदैछु, बाझ्न हुँदैन। पहिला सुरु टिचरलाई भन्ने, टिचरले केही एक्सन लिनु भएन भने मलाई आएर भन्ने, म छु नि।
तपाईँले त्यही नबाज, त्यस्तो त्यस्तो।
तिनीहरूले भन्दैमा तिमी हिजडा होइन, जे छौ तिमी आफूमा खुसी छौ होइन? अनि म खुसी छु, तिमी खुसी छौ, भइगयो त। अरूले जेसुकै भन्नुहोस्, त्यो मतलबको कुरा हुँदैन।
ओके, पाएको दिदी
तर पिट्ने झगडा गर्ने काम चाहिँ गर्नु हुँदैन है।
ल।
आफूले।
दिदीले मलाई पिट्न मनाइ गर्नु भएको छ।
कराउन नि हुँदैन, टिचरलाई भन्ने।
स्कुलमा झगडा गर्न मनाइ गर्नु भएको छ, त्यही भएर म आजसम्म साइलेन्ट छु।
ल हेर, तरकारी यस्तो भयो, देखाइदेऊ तरकारी। तिमी कतिवटा, तिनवटा खाने? एउटा सानो सानो चाहिँ बहिनीलाई खान सजिलो हुन्छ, ठुल्ठुला हुन्छ। एउटा चिल्लो चाहिँ बढी हुने क्या। दुईवटा, तिनवटा, सानो सानो बहिनीलाई खान सजिलो हुन्छ। तिनवटा खाइसकिन्छ। रातो यस्तो चिल्लो खाएर मेघा दिदी के गरी दुब्लाएको रे, यस्तै खाएर।
अब उड्नै आँट्नु हो के?
होइन, अब के गरी दुब्ला रे अनि यस्तै खाएर भने।
अँ ल गाइस, टेस्टी टेस्टी। अब मुखबाट पानी आए पनि अब खाने त बेला भइसक्यो। पानीलाई मैले निल्दै,
ल।
अब एकैचोटि यही निल्ने।
हाम्रोमा पिरो चाहिँ उ भयो यो।
हाम्रो यहाँ पिरो चल्दैन है, किनकि हाम्रो यहाँ
बहिनीले पनि खान्छन् नि, त्यसैले छोरीले।
दिदी ठुलो हुँदै जानु भएको छ।
मसला खान्छ। सानोलाई खाजा पनि यही राखिदिने आज।
थोरै आलु पनि राखिदिनु, आलु फेभरेट हो त।
आलु फेभरेट हो, मन लाग्यो भने खान्छन्, नभए खाँदैन। ल गाइस, ह्याप्सिङ गर्नु पऱ्यो अब। ओके गाइस, फाइनली आजको खाना खाइसकेपछिको धेरै चेन्जेसहरू ल्याएको छु मैले चाहिँ मेरो एउटा कोठामा। अनि त्यो चेन्जेस चाहिँ मैले मोबाइललाई यहाँ झ्यालतिर राखेर स्ट्यान्ड बनाएर भन्न चाहन्छु। त्यो चेन्जेस हो, के चेन्जेस भन्दा यहाँनिर रिल बनाउन मिल्छ। यो अझै म्यानेज हुँदैछ, यो नभएपछि छिट्टो मिलेपछि यहाँनिर चाहिँ रिल बनाउन मिल्छ। कसरी भन्दा, तुमसे कोई नहीं प्यारा, लो कह दिया हमने ओ यारा, दीवाना कहो या कहो दीवानापन भन्दै यहाँनिर रिल बनाउन मिल्छ। अनि प्लस अब मैले चाहिँ टाइम्स खबर नेपालको लागि अनि प्लस च्यालेन्जहरूको लागि अनि प्लस उसको लागि यहाँ चाहिँ सेट गरेको छु, सानो साइडमा गर्दैछु मैले। त्यो चाहिँ म तपाईँलाई अहिले देखाउँदिनँ, बनिसकेपछि देखाउँछु। र सलु र म भएर चाहिँ यति धेरै चेन्जेस ल्याएँ आज एउटा रुममा, किनभने यहाँ सिरियसली सामानहरू अटिरहेको थिएन, अनि सामानहरू अटाउनु थियो र चाहिँ सिरियस टकमा चाहिँ अनि यो मिलायौँ सलु र म। घसाडी घसाडी दराज यता उता यता उता, सलु ढल्यो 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 भन्दै फेरि दिदी खुट्टा च्यापेला भन्छ, च्यापिदिइहाल्छ फेरि। त्यस्तो गर्दै सार्यौँ दुईजना मिलेर। र सलु चाहिँ यहाँ चिनी बहिनीको लुगा राखिदिँदैछिन् मिलाइ मुलाइ गरेर। ऊ एउटा टोपी ह्याट त्यहाँनिर रहेछ बहिनीको।
मलाई थाहा छ कि।
मिलाएर राखिदिँदैछिन् है सलु चाहिँ यता, म चाहिँ यता म्यानेज गरेँ होइन। सो मैले चाहिँ तपाईँहरूलाई देखाउने छु, किनभने टाइम्स खबर नेपालको म कुरा पनि गर्न मन लागेको छैन यार। पेज मोनिटाइज भन्यो, हतार हतार त्यत्रो खर्च भयो, खै के गरे हो, के भनेर मैले के किन्न ला हो, म आफै अचम्म त्यत्रो पैसा फ्रिज मात्रै भयो नि, मेरो लागि त थुप्रो पैसा हो नि 2 लाख भनेको त। सर्भर, ल्यापटप, अनि पहिला अझ पेज किनेको पैसा त कति 35, 40, 50 थियो कि कति थियो, अनि 2.5-3 लाखै फ्रिज भयो नि सबै।
माइसा यत्रो बेलाको फ्रक।
भर्खर जन्मिँदा फोटोसुट गर्न ल्याएको फरक हो मेरो सानोको, फरक हो कि फ्रक हो कि के हो?
अनि यो चाहिँ दिदीले निलै बनाइदिए नि, यस्तो राम्रो सेतो हो।
होइन, मैले यो सानोले होली खेलेर चाहिँ ऊ भएको थियो क्या, यो के अरे होली खेलेर चाहिँ रातो रातो कलर लाएको थियो, निर हालेको फर the first time, अनि त्यसपछि निर हालेको काटेर पार्टी भएछ। अब एकचोटि हालेपछि म्यानेज भइहाल्छ, यो ठुलो कुरा भएन।
Oh my God.
Swimming कस्टमको टी सर्ट हो त्यो मेरो बाबुको, मेरो माइसाको। ल ल जाम न त बहिनी लिन है सलु अब।
लिएर आम, ढिला हुन्छ।
ल हिँड।
या दिदी, यो एउटै साइजको रहेछ।
हँ?
मैले खिचिरहेको छु सब।
त बेइज्जत गर्नु भए केही नै आउँदैन है तपाईँलाई।
एकचोटि फेरि गर त सलु।
भयो, पुग्यो।
अनि किन त्यस्तो हरकत देखाउँछस्?
बेइज्जत गर्नु भए केही नै आउँदैन है।
अब थम्बनेलमा त्यही फोटो हालिदिन्छु म।
एक दिन नहाल्नु ल।
छोरी लडिन् के कस्तरी, ओ नो भन्दैछु नि। Baby, what happened? Oh my God. What happened, my Baba? What happened मेरो बेबीलाई? ओ नो भन्दैछ। सो सलु, ल आऊ जाम अब। चामल छैन, चामल सकिया छ, लिन जाम। कति गाह्रो छ हेर्नु, एउटा बच्चा नहुने हो भने मसँग, इनकेस सलिनै नहुने हो भने पनि यसो छोडेर बाहिर जाऊँ न भन्न पनि कति गाह्रो छ। सो thanks to Muna, Salina, जो जसले नि मलाई सपोर्ट गरे यो हार्ड टाइममा, एकदमै माया लाग्छ र सम्झिने छु सधैँभरि। ल आऊ छिटो। फेरि उनीहरूले मात्रै गरे होइन है, मैले नि उनीहरूलाई गरेको छु धेरै है बेबी। टक्लु मेरो टक्लु हो यो, मेरो टक्लु बाबा। सरी टक्लु, सरी टक्लु बाबा, सरी टक्लु बाबा। ठोक्यो, सरी टक्लु बाबा। टक्लु बाबा फेरि कोक्रोमा चढ्छ खालि, टक्लु बाबाको कोक्रो। सो सलु आऊ आऊ जाम छिटो।
हामी सामान लिन जान आँटे फेरि पाउने है दिदी, हामी फेरि सामान लिन जान आँटे है।
चामल फिनिस भएको छ। अब के गर्नु, जानु त पर्यो बजार यसो।
जाम जाम। माइसा के गर्दै?
ल हिँड बेबी।
हेर्नु दिदी, काम गर्छिन् नि, यता हेर माइसी।
लिपस्टिक दलेको, मेकअप मेकअप।
लिपस्टिक दल्न पऱ्यो। पुस्तिनु, पुस्तिनु जाउँ।
के गर्नु है, म त छोरी देखेर त म त यति हैरान भइसकेँ नि।
अझ ऐना हेर्न पर्यो उसलाई। वाउ, मेकअप।
तिमी त के गरौँ छोरो तिमीलाई मैले।
होला, जाँदैछौँ हामी। माइसा यता हेर त, कहाँ जान आँटे भन्न? गुनी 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 भन्छन् माइसाले, गुनी। ओ त्यही हो हाम्रा स्कुटर, अब हामी जान्छौँ त्यसमै चढेर है। ओ भर्खर कस्तो मिलाएको थियो यार, कपालै बिग्रियो। ल जाउँ। हामी गयौँ। ओ नो, ओ बिस्तारै ठगिन्छ। यस्तो रोडबाट हामी यस्तो हुँदै गएर ह्याप्पी बर्थडे भन्दै माइसा यता आऊ पछाडि हल्का। ओ बेबी आइ भन्न यता। Hi guys, how are you? बस्या दिदी तपाईँ?
चामल लिन आएको थियौँ, आज मोमो खाने पनि भनेको थियौँ।
ल माइसा मानेनन् है।
म चाहिँ यहाँ पेट्रोल सकेर पेट्रोल ल आउँछु र पेट्रोल हालिदिनुहुन्छ अङ्कलले। खोलिदेऊ यसरी यसरी यसरी। ल 500को हालिदिनु। हामी चाहिँ पार्कमा आएको थियौँ, यहाँ मन्दिर पनि छ है। अनि माइसा पेटमा आउँदा।
सुट पनि गरेको थियौँ यहीँ पार्कमा माथि, किशोर भाइ पनि थियो। अब माइसा यति भइसकिन् बेबी,
उता हेर।
यति ठुली भइसकिन्। Oh my God. त्यसैले हामी चाहिँ यहाँ आरती हुँदै रहेछ, एकछिन बसेर जाऊँ भन्ने लाग्यो। बसेर जाऊँ।
कीर्तन चल्दैछ।
माइसा त्यहाँ लड्छ यता आऊ बाबा।
दिदीलाई यस्तोमा बस्न क्या शान्त लाग्छ है।
अँ, म त बहिनी नभएको भए त सलु यस्तै ध्यान गरेर मात्रै बस्थेँ। छोरी नभएको भए आम्मा कसम।
मलाई थाहा छ।
मलाई मन्दिरहरूमा जाँदा रुन मन लाग्छ, एकदम आँसु आउँछ। यस्तो आरतीहरूमा बस्दा पनि खोइ किन हौ, आफै आँसु आइहाल्छ क्या त्यो, खोइ किन किन। अब मान्छेले भन्दा चाहिँ भगवान्सँगको राम्रो कनेक्सन भएर भन्नुहुन्छ, तर एकदम रुन मन लाग्छ मलाई, आँसु आफै आउँछ, यस्तै हुन्छ।
बेबी। Don't do it, baby.
हामी टिकी पनि लगायौँ आरतीमा आएर। ल, फोटो खिच्देऊ न बहिनी। मेरो सलु छोरो यत्रो चामल बोक्छ बाबै, मलाई त चक्कर लागिरह। ल आऊ माइसनी, आऊ माथि आऊ।